फेरि पनि स्वागत गर्न चाहन्छु। म अगाडिको क्लासमा मल्टी स्टेप इन्कम स्टेटमेन्टमा इन्कम स्टेटमेन्टको फर्मेट मात्र बनाएको थिएँ भने आजको यो क्लासमा म मल्टी स्टेप इन्कम स्टेटमेन्टभित्रको स्टेटमेन्ट अफ रिटर्न अर्निङ बनाउन गइरहेको छु है। त्यो हुँदाखेरि मल्टी स्टेप इन्कम स्टेटमेन्टको इन्कम स्टेटमेन्ट बनाइसकेपछि रिटर्न अर्निङ बनाउनको लागि मल्टी स्टेपमा आइसकेको नेट प्रफिट आफ्टर ट्याक्सलाई सबैभन्दा फर्स्टमा राख्ने, त्यसमा क्वेसनमा दिएको बक्सको क्रेडिट साइडमा भएको रिटर्न अर्निङ, जसलाई opening balance of retained earning पनि भन्न सकिन्छ अथवा प्रफिट एन्ड लस एकाउन्ट पनि भन्न सकिन्छ, त्यसलाई प्लस गर्ने है। प्लस गरिसकेपछि net profit after tax plus opening balance of retained अर्निङलाई plus गरेर सम गर्ने र त्यो पैसा जति आउँछ त्यसपछि हामी त्यसबाट पर्पोज डिभिडेन्ड, प्रिफरेन्स डिभिडेन्ड र इन्ट्रिम डिभिडेन्डलाई के गर्न पाइन्छ, घटाउन पाइन्छ। घटाएर जति ब्यालेन्स बाँकी रहन्छ, बाँकी रहेको ब्यालेन्सलाई हामी closing balance of retained earning भनिन्छ। क्लोजिङ ब्यालेन्स अफ रिटर्न अर्निङको पैसालाई जहिले पनि हामीले अहिले बनाउने हाम्रो ब्यालेन्स सिटको ल्याबिलिटी साइडमा रिजर्भ एन्ड सरप्लस भन्ने पोइन्टमा लगेर राख्न पाइन्छ, जसलाई हामी closing balance of retained earning भनेर लेख्नुपर्छ। बुझ्नुपर्ने कुरा है। त्यो छ भने फेरि यो प्रपोज डिभिडेन्ड कहाँबाट आयो होला भन्दा कहिलेकाहीँ हाम्रो क्वेसनमा रुपी एमाउन्ट दिएको हुन्छ, पैसा दिएको हुन्छ, पैसा दियो भने सिधै यहाँलाई राख्नु पाइयो। तर पैसा दिएको छैन, कहिलेकाहीँ पर्सेन्टेज दिएको छ भने कसरी क्यालकुलेसन गर्ने भन्ने कुरा गऱ्यो भने प्रपोज डिभिडेन्ड भनेको प्रस्ताव गरेको लाभांश, आगामी दिनमा हाम्रो कम्पनीले कति बराबरको नाफा दिन सक्छ भनेर नाफाको प्रस्तावना कुरा हो। त्यो हुँदाखेरि जहिले पनि हामी सेयर क्यापिटलको आधारमा, सेयरको आधारमा नाफा बाँड्ने भएको भएर सेयर क्यापिटलबाट क्वेसनको डेबिट साइडमा दिएको कल्स एन्ड एरियरको एमाउन्ट छ भने त्यसलाई माइनस गर्ने, जति ब्यालेन्स आउँछ त्यसपछि क्वेसनमा दिएको प्रपोज डिभिडेन्डको पर्सेन्टेजलाई माथि राख्ने, डिभाइड बाई 100 गऱ्यो भने जति पैसा आउँछ त्यसलाई हामी प्रपोज डिभिडेन्ड भनिन्छ। प्रपोज डिभिडेन्डको पैसालाई लगेर यहाँ राख्ने। फेरि पनि ख्याल गर्नुपर्ने कुरा के छ भन्दाखेरि प्रपोज डिभिडेन्ड पर्सेन्टमा दिएको छ भने जहिले पनि सेयर क्यापिटलबाट क्यालकुलेसन गर्नुपर्छ। यदि प्रपोज डिभिडेन्ड केमा दियो भने, पर्सेन्टेजमा दियो भने जहिले पनि केबाट क्यालकुलेसन गर्नुपर्छ, सेयर क्यापिटलबाट क्यालकुलेसन गर्नुपर्छ। त्यो कुरा चाहिँ नोट गरिराख्नु है। स्योर आउने क्वेसन हो हाम्रो यो 12 क्लासमा पढ्दै गर्दाखेरि प्रपोज डिभिडेन्ड चाहिँ ग्यारेन्टेड पोइन्ट हो, त्यो चाहिँ ख्याल गर्नु पर्यो। र कहिलेकाहीँ हामीलाई प्रिफरेन्स डिभिडेन्ड पनि दिएको हुन्छ, प्रिफरेन्स डिभिडेन्डको अगाडिपट्टि पर्सेन्टेज दिएको हुन्छ, 7% of preference dividend RS 1 lakh दिएको छ भने 7% क्यालकुलेसन गर्नु पर्यो 1 लाख रुपिसबाट। कसरी क्यालकुलेसन गर्ने त? Preference dividend equal to amount of preference dividend, preference डिभिडेन्डको पैसा मल्टिप्लाई बाई पर्सेन्ट अपन 100। अघि नै मैले 7% अफ प्रिफरेन्स डिभिडेन्ड भनेको थिएँ भने 1 लाख मल्टिप्लाई बाई 7 अपन 100 गर्दाखेरि 7,000 आउँछ। त्यो 7,000लाई हामी यहाँ लगेर राख्छौँ, सम्झिनु पर्यो है। यदि प्रपोज डिभिडेन्ड पर्सेन्टमा दिएको छ भने सेयर क्यापिटलबाट क्यालकुलेसन गर्नु पर्यो र प्रिफरेन्स डिभिडेन्ड पर्सेन्टेजमा दिएको छ भने जहिले पनि प्रिफरेन्स डिभिडेन्डको पर्सेन्टेजलाई पैसामा क्यालकुलेसन गरेर प्रिफरेन्स डिभिडेन्ड भनेर लेख्नु पर्यो। यति कुरा चाहिँ पक्का पनि स्टुडेन्टले बुझ्नुभयो होला। यो गरिसकेपछि हामी के बनाउँछौँ भन्दाखेरि ब्यालेन्स सिट बनाउँछौँ। ब्यालेन्स सिटको मैले यहाँनिर एसेट्सको पार्ट्स लेखेको छु, अब यो लगत्तै फेरि म ल्याबिलिटीको पार्ट्स पनि लेख्छु है त। त्यो हुँदा एसेट्स हामी भर्टिकल्ली ब्यालेन्स सिट बनाउँछौँ। ख्याल गर्नुपर्ने कुरा, यसरी उभिएको छ भने हामी भर्टिकल ब्यालेन्स सिट भन्छौँ, यसरी बसेको छ अथवा सुतेको छ भने त्यसलाई हामी के भन्छौँ त, होरिजेन्टल ब्यालेन्स सिट भन्छौँ। पुरानो मेथडमा गर्दाखेरि हामी होरिजेन्टल ब्यालेन्स सिट बनाउँथ्यौँ भने अहिले हामी नयाँ मेथडमा गर्दाखेरि हामी यो भर्टिकल ब्यालेन्स सिट बनाउँछौँ, जसलाई इक्जाममा दिँदाखेरि क्वेसनमा फाइनेन्सियल पोजिसन भनेर पनि सोधेको हुन्छ। फाइनेन्सियल पोजिसन भनेको ब्यालेन्स सिट। ब्यालेन्स सिटको सबैभन्दा फर्स्टमा एसेट साइडमा हुने पहिलो पोइन्ट भनेको फिक्स एसेट्स। फिक्स एसेट्समा जाने भनेको यस्तो सम्पत्ति जसको समय अवधि एक वर्षभन्दा बढी लाग्छ, जसलाई क्यासमा कन्भर्ट गर्न अथवा ब्याङ्क ब्यालेन्समा कन्भर्ट गर्नको लागि एक वर्षभन्दा बढी लाग्ने एसेट्सहरूलाई, सम्पत्तिहरूलाई हामी के भन्छौँ, फिक्स एसेट्स भन्छौँ। जसभित्र के पर्छ, प्लान्ट एन्ड मेसिनरी पर्छ, ठुलो ठुलो प्लान्टहरू मेसिनको कुराहरू यसमा पर्छ, इक्विपमेन्ट भनेको औजारहरू पर्छ, ल्यान्ड एन्ड बिल्डिङ भनेको घर तथा जग्गाको कुरा, त्यसलाई पनि क्यासमा कन्भर्ट गर्न धेरै समय लाग्छ, अनि फर्निचर कुरा छ, गुडविल, प्याटेन्ट, ट्रेडमार्क भनेको छ नि। गुडविल भनेको कुनै पनि कम्पनी कति राम्रोसँग चल्छ त, उसको बजारमा चल्ने होमसर कस्तो छ त भन्ने कुरालाई हामी के भन्छौँ त, गुडविल भन्छौँ। प्याटेन्ट भनेको कुनै पनि व्यक्तिले, कुनै पनि कम्पनीले नयाँ कुरा इन्भेन्ट गर्यो, पत्ता लगायो भने मार्केटमा लिएर आएर सेल गर्नको लागि उसले यत्तिकै अधिकार चाहिँ प्राप्त गर्दैन। त्यसले चाहिँ के गर्नुपर्छ भन्दा गभर्मेन्टबाट, कुनै पनि देशको सरकारसँग अनुमति लिएर आफ्नो प्याटेन्ट राइटको आधारमा आफ्नो प्रडक्टहरू बाहिर बाहिर बेच्न पाउँछ, जसलाई हामी के भन्छौँ, प्याटेन्ट राइट भन्छौँ। ट्रेडमार्क भनेको व्यापारिक चिन्ह भन्छ। कुनै पनि सामानहरूको ट्यागहरू लगाइरहेको हुन्छ, स्ट्याम्पहरू हुन्छ, त्यसलाई हामी के भन्न सकिन्छ? व्यापारिक चिन्ह, ट्रेडमार्क भन्न सकिन्छ, जसलाई पनि हामी के भनिन्छ त? फिक्स एसेट्स भन्छ। ख्याल गर्नुपर्ने धेरै आउने पोइन्टहरूमा plant and machinery, equipment, land and building, furniture, goodwill, patent, trademark चाहिँ सम्झिराख्नु। यो कुरा चाहिँ एकदमै आउने पोइन्ट हो, एकदम धेरै ख्याल गर्नु। र इन्भेस्टमेन्ट आफैमा क्लियर छ। इन्भेस्टमेन्ट भन्ने शब्दभित्र के पर्छ त? क्वेसनमा दिएको इन्भेस्टमेन्टको पैसा पर्छ है त। कहिलेकाहीँ इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट भनेर पनि दिएको हुनसक्छ एडिसनल इन्फर्मेसनमा, त्यसलाई पनि लगेर यहाँ प्लस गर्दाखेरि केही फरक पर्दैन, त्यो कन्डिसनमा सल्युसनमा बताउँछु है त। अब हेर्नु पर्यो त्यसपछि करेन्ट एसेट्स। करेन्ट एसेट्स भनेको यस्तो एसेट्स जसको समय अवधि एक वर्षभन्दा कम हुन्छ। अर्को भाषामा भन्नुपर्दा यस्तो प्रकारको सम्पत्ति जसलाई क्यासमा अथवा ब्याङ्क ब्यालेन्समा कन्भर्ट गर्नको लागि एक वर्षभन्दा कम समय लाग्छ भने त्यस्तो प्रकारको सम्पत्तिलाई हामी के भन्छौँ? चालु सम्पत्ति भन्छौँ, करेन्ट एसेट्स भन्छौँ। ठिक छ। जसमा चाहिँ के पर्छ? क्यास पर्छ, ब्याङ्क पर्छ, prepaid expenses, prepaid salary, prepaid wages, prepaid insurance भन्ने शब्द आयो भने त्यसलाई यहाँ राख्नु पर्यो। प्रिपेड आएको छ नि अगाडिपट्टि, त्यो कुरा ख्याल गर्नु पर्यो। Closing stock, inventory, closing stock, inventory, त्यसपछि गएर स्टक पनि भन्न सक्छ, जुन चाहिँ एडिसनलमा पनि दिएको हुनसक्छ, कहिलेकाहीँ बक्सको डेबिट साइडमा पनि दिएको हुनसक्छ। डेप्टर्स, एकाउन्ट रिसिभेबल अथवा बिल्स रिसिभेबललाई पनि हामी के भन्छौँ? करेन्ट एसेट्स भन्छौँ है त। त्यसपछि गएर अर्को पोइन्ट के हुन्छ? मिसलेनियस एक्सपेन्डिचर भनेको छ। फेरि एक्सपेन्डिचर दिएको छ भनेर प्रफिट एन्ड लसको डेबिटमा राखेको हुन्छ स्टुडेन्टहरूले, त्यस्तो गर्नु भएन। मिसलेनियस एक्सपेन्सेस भनेको विविध खर्चको विवरण हो, जसमा पर्ने भनेको प्रिलिमिनरी एक्सपेन्सेस एउटा पर्छ, अर्को भनेको discount on issue of share भन्ने पोइन्ट चाहिँ यहाँनिर पर्छ। यो पोइन्टहरू एकदमै ख्याल गर्नु पर्यो है। एफआइसिएम के सम्झिनु पर्यो त? सर्ट फर्ममा सम्झिँदाखेरि एफआइसिएम भनेको कुन साइडमा पर्ने पोइन्ट रहेछ त? स्टुडेन्टको नोटको लागि मैले लेखिदिएँ, कुन केमा पर्ने रहेछ? एसेट साइडमा पर्ने रहेछ। F means fix assets, I means investment, C means current assets, M means miscellaneous expenditure हैन। हातमा पनि नोट गर्दा पनि सम्झिन सकिने पोइन्ट भनेको एसेट्सको साइडमा जाने पोइन्टहरू रहेछ है त। यस लगत्तै म अब ब्यालेन्स सिटको ल्याबिलिटी साइडको बारेमा भन्न गइरहेको छु। फाइनेन्सियल पोजिसनमा हामी कुरा गर्दै गर्दाखेरि भर्खरै गराएको ब्यालेन्स सिटको एसेट साइड थियो भने यो भनेको ल्याबिलिटी साइड। ल्याबिलिटी साइडमा सबैभन्दा फर्स्टमा पर्ने पोइन्ट भनेको सेयर क्यापिटल। सेयर क्यापिटलमा पहिलो पोइन्ट क्यापिटल अथवा सेयर क्यापिटल, कहिलेकाहीँ कमन स्टक, कमन सेयर पनि भन्छ, यो पनि सेयर ख्याल गर्नु पर्यो। सेयर प्रिमियम, प्रिफरेन्स सेयर चाहिँ यसमा पर्छ। र अर्को पोइन्ट सेकेन्डमा आउँछ रिजर्भ एन्ड सरप्लस, जसभित्र क्लोजिङ रिटर्न अर्निङ जुन हामीले अलरेडी यहाँ क्यालकुलेसन गरिसकेको छौँ, यो पैसा ब्यालेन्स सिटको ल्याबिलिटीमा राख्ने भनेर लेखेको छु, त्यसलाई यहाँ लगेर लेख्नु पर्यो। रिजर्भ एन्ड सरप्लस अथवा यसमा चाहिँ प्रफिट एन्ड लस पनि भन्न सक्छ, अथवा कहिलेकाहीँ जेनरल रिजर्भ पनि भन्न सक्छ, त्यो कुरालाई पनि यहाँ राख्नु पर्यो है त। त्यसपछि सेक्योर्ड लोन। सेक्योर्ड लोन भनेको long term loan. Long term लोनमा ब्याङ्क लोन, डिबेन्चर अथवा लोन मात्रै पनि भन्न सक्छ। यो पैसालाई पनि यहाँ राख्ने, यो दुईटा सम गरेर यहाँ राखेको है त। अब यसै गरी त्यसपछि अर्को आउने पोइन्ट भनेको करेन्ट ल्याबिलिटी हुन्छ। करेन्ट ल्याबिलिटीमा पर्ने भनेको creditor, bills payable, account payable, bank overdraft, outstanding, ड्युहरूको शब्दलाई हामी केमा राख्छौँ त? ब्यालेन्स सिटको करेन्ट ल्याबिलिटीमा राख्छौँ। यो सबै टोटललाई सम गर्दा जति ब्यालेन्स आउँछ जसलाई हामी टोटल क्यापिटल एन्ड ल्याबिलिटी भन्छौँ। अघि नै मैले जसरी एसेट्सको बारेमा सर्ट फर्ममा भनेको थिएँ भने ल्याबिलिटीमा पनि एसआरएससी भन्ने शब्द याद गर्यो भने यति मात्रै अल्फाबेट युज गर्न सक्यो भने यो ल्याबिलिटी साइड पनि याद हुन्छ। S for share capital, R for reserve and surplus, S for secured loan अनि सी फर करेन्ट ल्याबिलिटिज। अघि नैको एफआइसिएम भने जस्तै यहाँनिर एसआरएससी भन्ने वर्ड पनि ख्याल गर्नु, सम्झियो भने इक्जामको लागि सजिलो हुन्छ है त। यसमा केही कन्फ्युजन छ भने, नबुझेको केही पोइन्टहरू छ भने स्टुडेन्टहरूले आफ्नो कमेन्ट बक्समा गएर केही कमेन्ट पनि राख्न सक्नुहुनेछ, नबुझेको कुराहरू फेरि पनि भन्न सक्नुहुनेछ, म त्यसमा गएर एन्सरहरू पनि भन्नेछु, सहयोग गर्नेछु है। त्यो हुँदाखेरि म आफ्नो यो बनाइरहेको भिडियोहरूलाई लाइक गरेर, सेयर गरेर प्लस सब्सक्राइब गरेर पनि सहयोग गर्नलाई अनुरोध गर्दै यति फर्मेटबाट अहिले म बिदा हुन चाहन्छु। धन्यवाद, नमस्ते।